दहरूमा। फुल्यो निमपत्ता, फुल्यो निमपत्ता, फुल्यो निमपत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता, हो 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता।
दर्शकवृन्द नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँहरूलाई फ्रेममा देखिरहनु भएको छ गायिका हुनुहुन्छ उहाँ चाहिँ गीता चौहान। आज हामी गीत सङ्गीतकै कुराकानी गर्नेछु। दिजु नमस्कार, स्वागत गरेको छु।
एकदमै धेरै धन्यवाद।
जस्तै तपाईँले निकै समयपछि गीतहरू लिएर आउनु भएको छ बजारमा, कस्ता कस्ता गीतहरू लिएर आउनु भएको छ थोरै तपाईँकै मुखदेखि सुनौँ।
हजुर, म त मेरो बेसिक शास्त्रीय सङ्गीत हो, ललित कलाको विद्यार्थी, त्यसकारण मलाई अब अलिकति आधुनिक गीतहरू नै मेरो भोकलमा पनि त्यही सुट गर्छ।
हजुर।
यसपालि चाहिँ पहिलो भोइस अफ नेपाल विजेता सिडी बिजय अधिकारीसँग आधुनिक गीत मैले डुएट सङ 2 वर्ष अगाडि रेकर्ड गरेको थिएँ। सामान्य पारिवारिक व्यस्तताको कारण आज यो सुन्दर नगरी धरानबाट तपाईँको सुनकोशी अनलाइन र वालुङ अनलाइन टेलिभिजनबाट सार्वजनिक गर्दैछु।
वालुङ। कस्तो खालको गीत छ तपाईँकै मुखदेखि? तपाईँ प्रत्यक्ष गायिका हुनुहुन्छ होइन, म्युजिक भिडियो कसरी बनाउनु भयो त्यो अलिकति पहिले गीत सुनौँ।
हजुर, यसको चाहिँ अब यसको खास यो गीतको ठ्याक्कै गीतै सुन्दाखेरि चाहिँ अलिकति कन्ट्रोभर्सी हो कि अलिकति महिलाहरूलाई चाहिँ त्यो टाइपमा राखियो कि भन्ने छ।
सुनौँ त्यो पनि।
तर भिडियोमा चाहिँ यसको सन्देश चाहिँ ठ्याक्कै यो गीतको सन्देश चाहिँ के भने परदेशमा जो दाजुभाइहरू जानुभएको छ उहाँको श्रीमतीलाई चाहिँ एउटा समाजले हेर्ने कुदृष्टि अथवा घरमा चाहिँ श्रीमान हुनुहुन्न होइन, त्यसकारण चाहिँ अलिकति हेप्ने दबाउने अथवा चाहिँ परपुरुषहरूले आँखा लाउने किसिमको त्यसलाई चाहिँ त्यसो गर्नु चाहिँ हुँदैन। सबै महिलाहरू चाहिँ अथवा चाहिँ सबैलाई एउटै क्याटेगोरीमा हेर्नु हुँदैन। परदेशमा गएको दाजुभाइहरूको श्रीमतीहरूले पनि राम्रो राम्रो उद्योग कल कारखानाहरू खोलेर चाहिँ देशमा उद्यमीहरू भएर बस्नुभएको छ, रोजगार दिनुभएको छ महिला दिदीबहिनीहरूलाई। त्यो सन्देश चाहिँ दिन खोजेको छ यो गीतले चाहिँ।
सुन्न मिल्छ दुई लाइन।
मिल्छ, अलिकति टुक्रा गाउँछु। बुढो हिँडे कमाउन मुङलानको खाडीमा, बुढी हिँडिन् भोलिपल्टै अर्कैको गाडीमा, बुढी हिँडिन् भोलिपल्टै अर्कैको गाडीमा, फुल्यो निमपत्ता, फुल्यो निमपत्ता, फुल्यो निमपत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता, हो 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता।
यस्तो खालको गीत तपाईँले बजारमा लिएर आउँदै गर्दा तपाईँलाई गाली आउँदैन?
हजुर,
यो जुन विदेश जाने दाजुभाइहरूले गाली गर्दैनन्?
होइन यस्तो छ, अब वैदेशिक रोजगारले धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको घरबार तहस नहस पनि भएको छ। एउटा कुरा यो समाजको यथार्थ, एक्ज्याक्टली यो मेरै आफन्तभित्र घटेको घटना।
यो यथार्थ तपाईँले देखेर लेख्नु भएको? हजुर।
एकजना मेरो आफन्त, अहिले नाम लिन चाहिनँ, उहाँ चाहिँ अफगानिस्तान 6 वर्ष बसेर कमाएको चाहिँ लगभग लगभग 2 करोड जति पैसा र दुईवटा छोरासहित भाउजू हिँड्नुभएको भएर त्यो घटनालाई हो।
हजुर। 3 वर्षमा घर आउँदा बुढी बेपत्ता।
अनि त्यसपछि चाहिँ त्यतिखेर चाहिँ 6-6 महिनामा दाइ चाहिँ आउनुहुन्थ्यो, 6 महिनाको छुट्टी दिन्थ्यो।
हजुर।
तैपनि अब दाइ अन्तिम छुट्टी आउँदाखेरि चाहिँ झन्डै 2 करोड पैसा, 14 तोला जति सुन होइन, अनि दुईवटा छोरासहित बेपत्ता हुनुभएको मेरो आफन्तमा।
आफन्तमा।
त्यसलाई त्यो घटना चाहिँ लगभग चाहिँ यो 12-13 वर्ष अगाडिको घटना, त्यसलाई चाहिँ मैले दिमागमा खेलाइराखेको थिएँ। बिस्तारै त्यस्ता घटनाहरू चाहिँ क्रमशः समाजमा वैदेशिक रोजगारले धेरै नै बढाएको हुनाले यसलाई एउटा एक्स्ट्रा रूप दिउँ न होइन, कति माया प्रेमको मात्रै गीत गाउने भनेर चाहिँ त्यसलाई चित्रण गरेको मात्रै।
जुन यो गीतको गीतकार तपाईँ आफै, सङ्गीत कसको?
हजुर, मैले लेखेको, मैले आफैले गरेको।
सङ्गीत आफैले गर्नुभयो, आफैले गाउनुभयो, आफै खेल्नुभयो कि के हो म्युजिक भिडियो?
हजुर हो, हजुर। खेलेन, त्यस्तो त हुँदैन, त्यो म लाइन त्यो त छैन। म गाउन त गाउँछु, लेख्छु पनि, म अलिकति साहित्यिक मन पराउँछु होइन।
हजुर।
कम्पोजिङ त अब एउटा बेसिकल्ली चाहिँ तपाईँको शास्त्रीय सङ्गीत सिक्ने मान्छेहरूले कम्पोज गर्न सक्छ, जसले बाजाहरू बजाउन सकिन्छ।
कम्पोज गर्न जसले पनि सक्नुहुन्छ होइन।
यो गीतमा कलाकारहरू को को हुनुहुन्छ?
सिडी बिजय अधिकारी मसँग गाउनुभएको, त्यसपछि चाहिँ हजुर दिपाश्री निरौला जो चर्चित नेपाली हास्यव्यङ्ग्य क्षेत्रबाट आउनुभएको, अहिले पछिल्लो समय एउटा नायिकाको रूपमा चर्चित हुनुहुन्छ उहाँ।
अरू जुन मोडलिङ कसले गर्नुभयो?
अनि हाम्रो चाहिँ शिवशङ्कर रिजाल जोगिन्दर पानवाला भनेर चिनिनुहुन्छ, उहाँ दाइले खेलिदिनु भएको छ।
पानवाला। यो अहिलेको समयमा निकै लगानी त लाग्दो म्युजिक भिडियो गीत बनाउनलाई होइन?
हजुर यस्तो छ, मलाई चाहिँ कलाकार दाइ दिदीहरूले चाहिँ एउटा सहकार्यको रूपमा सहयोग गरिदिनु भएको भएर त्यति धेरै लगानी भएन। अब अहिले खास लगानी गर्ने जमाना पनि छैन होइन, अब उठ्छ नै भनेर ग्यारेन्टी पनि हुँदैन। तर अब कस्तो भन्दाखेरि अलिकति कमर्सियल भन्दाखेरि पनि समाजमा घटेको घटनालाई चाहिँ चित्रण गर्नको लागि, चरितार्थ गर्नको लागि बनाइएको गीत हो। अब कमर्सियल भयो भने बेखुसी त कसैलाई पनि लाग्दैन पैसा कमाउँदा होइन।
यो साङ्गीतिक क्षेत्रमा तपाईँ लाग्नु भएको चाहिँ ठ्याक्कै कति भयो?
मेरो त 63-64 सालदेखि मेरो ललितकला क्याम्पस जब सुरु भयो, मैले ललितकलाबाटै इन्टरम्युज गरेको। त्यसपछि मैले आदरणीय गुरु चण्डीराज ढकालबाट फिफ्थ इयर गरेको हुँ। त्यसलाई चाहिँ ब्याचलर लेभल मानिन्छ कि प्राइभेटमा चाहिँ। तर कस्तो भयो भन्दाखेरि मेरो झन्डै 18-20 वर्ष ग्याप भएको कारणले गर्दाखेरि साधना छैन। तर गीत सङ्गीतमा दुईवटा कुरा हुन्छ, एउटा गाउन बजाउन सक्नु, अर्को कुरा सुन्न सक्नु। सिकेको मान्छेले चाहिँ राम्रोसँग सुन्न सकिन्छ, म म्युजिकलाई सुन्न सक्छु, साधना कम छ होइन।
पहिलो गीत कति सालमा रेकर्ड गर्नुभयो?
मैले पहिलो गीत रेकर्ड गरेको 59।
59देखि धेरै समयपछि बल्ल बल्ल अहिले किन बिचमा किन हराउनु?
हजुर, ग्याप भयो एकदमै धेरै। मेरो अब पहिलो कुरा त हामी नेपाली समाजमा पारिवारिक भइसकेपछि केही न केही त्यो परिवारले ओपन गरे पनि व्यवहारले बाँध्छ। मलाई चाहिँ व्यवहारले बाँधेको, परिवारमा मलाई त्यस्तो कुनै रोकथाम छैन, तर व्यवहारले बाँध्यो। मैले सन्तान हुर्काएँ अनि प्लस मेरो एजुकेसन पनि कम्प्लिट भएको थिएन, मास्टर्स गरेँ होइन। त्यसपछि त्यस्तै भयो। अब यो लाइफ चाहिँ हजुर बिचमा चाहिँ ग्याप हजुर हो।
अनि गीत सङ्गीतमा लाग्नु भएन, टोटल्ली छोड्नुभयो, फेरि सुरुवात गर्नुभएको छ।
अब यो एउटा लेडिजहरूको चाहिँ प्रायः सुरुवातै सधैँभरि सुरुवातै हुँदो रहेछ कि। म 59 सालमा पनि सुरुवात गरिरहेको थिएँ, बिहा गरेर एउटा गीत रेकर्ड गरेँ, फेरि त्यो पनि सुरुवात जस्तै भयो, बिचमा ग्याप भयो। फेरि अहिले 20औँ वर्ष पछाडि आएर म लागिरहेको छ, म त्यो जोस जाँगर लिएर एउटा होइन अब म के गर्छु भनेको त सुरुवातै जस्तै त हो नि।
यो तपाईँले सङ्गीत चाहिँ कति वर्ष सिक्ने मौका पाउनुभयो?
मैले इन्टरम्युजमा 2 वर्ष होइन। ललित कलामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँनिर अब फाइन आर्टमा 3टा विधाहरू छ ललित कला विधामा, एउटा सङ्गीत, तपाईँको मूर्ति र चित्रकला होइन। सङ्गीतमा चाहिँ शास्त्रीय सङ्गीत फर्स्ट एउटा त्यो कम्पलसरी जस्तै भइहाल्यो। त्यसपछि बाजामा चाहिँ सितार र तबला लिन पाइन्छ अप्सनमा, मेरो चाहिँ तबला हो।
तपाईँको समकालीन साथीहरू हुनुहुन्थ्यो कोही त्यो अहिले देशमा चलिरहेका कोही हुनुहुन्छ?
समकालीन भन्दा पनि ललित कलाकै अग्रज कलाकार चाहिँ माण्डवी त्रिपाठी, सिन्धु मल्ल, शिव परिवार जो नेपाली
शिव परियारहरूसँगको बिच
शास्त्रीय सङ्गीत हो, शास्त्रीय सङ्गीतको शिव परिवार दाईभन्दा 2 वर्ष पछाडि रामचन्द्र काफ्ले होइन, उहाँहरू ललित कलाकै स्टुडेन्टहरू।
2 वर्ष। कसरी तपाईँ चाहिँ त्यहाँ सङ्गीत सिक्न पुग्नुभयो? कोही कलाकारबाट प्रभावित हुनुभयो कि?
होइन, पहिला चाहिँ कस्तो भयो भन्दाखेरि एकाडेमिक हिसाबले सङ्गीत हुन्छ भन्ने कुरा नै मलाई थाहा थिएन क्या। पहिलो कुरा त अब गाउँमा ताप्लेजुङको एउटा गाउँमा जन्मेको मान्छे, अब सङ्गीत भनेको गीत भनेको चाहिँ गर जस्तै अब हामी जसरी अब घाँस दाउरामा अथवा चाहिँ दोहोरीमा रोदीमा होइन बसेर यसरी गाइन्छ त्यसरी नै गाउने होला भन्ने थियो। अब त्यो टेक्निकल कुराहरू स्टुडियोको नलेजहरू केही पनि हुँदैन। अनि जहाँ गएर गीतहरू रेकर्ड गरिसके पछाडि चाहिँ मैले प्राइभेट सङ्गीत सिक्न पाइन्छ भन्ने थाहा भयो। प्राइभेट सङ्गीत सिक्दा सिक्दै उहाँहरूले के भन्नुभयो कि अब यो त एकाडेमिक हिसाबले जाँदाखेरि चाहिँ राम्रो हुन्छ भन्नुभयो। अनि सरकारी कलेज चाहिँ ललित कला मात्रै हो नेपालको, त्यसकारण त्यो क्याम्पस।
नेपालमा साङ्गीतिक क्षेत्रमा लागेर भविष्य छैन भन्छन् क्या धेरै कलाकारहरू, विस्थापित हुनुपर्ने स्थिति, के लाग्छ तपाईँलाई?
पछिल्लो समय चाहिँ सोसियल मिडियाको कारणले चाहिँ धेरैजनाले भविष्य बनाउनु भयो। जब म शास्त्रीय सङ्गीतमा थिएँ अथवा साङ्गीतिक क्षेत्रमा थिएँ त्यतिखेर चाहिँ भविष्य थिएन। हामीले सानो सानो चक्का बनाएर, लोकगीतको चक्का बनाएर हामी सिक्किमसम्म गएको छ क्या बेच्नलाई, किन त्यहाँ आइसी आउँथ्यो होइन, 50 रुपियाँ आइसी आयो भने 80 भयो।
क्यासेट बेच्नलाई।
नेपालमा त्यतिखेर त्यो सानो चक्काको दाम 50 रुपियाँ थियो, त्यताबाट 30 रुपियाँ आउँछ। त्यो हामीले यसरी भारीमा बोकेर पनि च्याङथापो हुँदै गएको छ क्या, हामीले बेचेर पनि ल्यायौँ 2-4 हजार पैसा होइन।
अहिले विभिन्न होइन छन् भन्नुभयो, अहिले साङ्गीतिक क्षेत्रलाई चाहिँ विभिन्न अहिले टिकटक, युट्युब, फेसबुकहरू आएका छन् होइन, चर्चाका लागि भन्नुहुन्छ।
हजुर हजुर।
यो के लाग्छ तपाईँलाई? अहिले ट्याक्सहरू पनि लिने के के रोयल्टी भन्ने चिजहरू पनि रहेछ नि यहाँ, के छ के कस्तो लाग्छ?
होइन, यस्तो छ, अब कमाउनेले स्वभावैले ट्याक्स त तिर्नु नै पर्छ। एउटा देशको नागरिकले ट्याक्स तिरेन भने रोयल्टी चाहिँ अब त्यो सिस्टम छ, दिन्छ, रोयल्टी दिनुहुन्छ कम्पनीहरूले।
रोयल्टीहरू केही पाउनु भएको छ तपाईँहरूले? रोयल्टीहरू राम्रै छ, नेपाल सरकारले पनि अहिले उ गरे हो।
हजुर, दिनुहुन्छ, त्यस्तो नराम्रो केही छैन अहिलेसम्म। अब मैले चाहिँ त्यस्तो केही थाहा पाएको छुइनँ रोयल्टीको विषयमा चाहिँ, अथवा कसैले रोयल्टी खाइदियो यस्तो यस्तो भन्ने चाहिँ मैले सुनेको छुइनँ।
कतिपय कलाकारहरू तर आफ्ना गीतहरू पहिले नै बेचिहाल्नु भएछ, अहिले युट्युब आइसकेपछि होइन समस्यामा मुद्दामा परेको अवस्थाहरू पनि छ।
ए हजुर, हो हो, त्यो चाहिँ समस्या छ। त्यो त अब यस्तो छ, यस्तो यस्तो त्यो चाहिँ धेरैवटा कुरा छ। त्यो चाहिँ कस्तो छ भन्दाखेरि जस्तै गीत पहिला बेचियो र त्यो खालको एग्रिमेन्टमै गीत बेचेकै हो भने त उहाँले कुनै क्लेम गर्नै मिल्दैन होइन। तर चाहिँ अब पछि हुने कमाइ पनि बाँड्ने भन्ने तरिकाले चाहिँ बेचेको हो भने त जुन तरिकाले कमाइ भए पनि, घुमिफिरी कमाइ भए पनि कलाकारको हो नि त।
यो साङ्गीतिक क्षेत्रमा तपाईँलाई मनपर्ने गायिका गायक चाहिँ को हुनुहुन्थ्यो होला?
अब यस्तो छ, जसले क्वालिटी दिन्छ उहाँ मेरो लागि बेस्ट वान नै हुन्छ क्या।
होइन, तपाईँलाई चाहिँ अलिकति उहाँ चाहिँ मलाई साँच्चै आइडल जस्तो लाग्ने।
नेपालमा त लेडिज भोकलकै लागि त अन्जु पन्त, त्यसपछि मेलिना राई, उहाँको जुन एउटा क्वालिटी छ।
अन्जु पन्त।
अब नयाँ बहिनीहरू धेरै आउनुभएको छ, समीक्षा अधिकारी पनि मलाई उसको क्वालिटी छ नि, जुन भोकलको क्वालिटी र फिल्ममा एक खालको जुन फिलिङ्स दिनुपर्छ भित्रबाट, त्यो चाहिँ उसकै जेनेरेसनको, उहाँकै जेनेरेसनको साथीहरूले पनि दिन सक्दैन। त्यो क्वालिटी छुट्टै नेचर लिएर आएको छ क्या समीक्षा अधिकारी बहिनीले चाहिँ।
मेलमा चाहिँ को
हाम्रो अब एलिना पनि एकदमै चलेकै बहिनी हो, तर अब समीक्षाको जस्तो त्यो टाइपको गीतहरू गाउन सक्दैन एलिनाले।
मेलमा चाहिँ को मन पर्छ?
मेलमा त अब जसले क्वालिटी दिन्छ अब ठिकै छ। मलाई पुरानोहरू मनपर्छ। राजपाल दाई मेरो जमानाको अब एकदमै म सानो हुँदा चलेको रेडियोमा सुनेको चाहिँ राजपाल दाई नै हो।
राजेश पायल।
हजुर,
उहाँ त अहिलेसम्म त्यही क्षेत्रमा होइन टिक्नुभयो।
राजेशपाल दाई टिक्नुभयो नेपालमा, कुनै पनि क्षेत्रमा लागेर
के कारण जस्तो लाग्छ तपाईँ उहाँ चाहिँ टिकिराख्नु? उहाँसँगैको जगदीश हमालहरू, रामकृष्ण ढकालहरू धेरैजना हुनुहुन्थ्यो।
होइन होइन, सबैजना विदेश जानुभयो, राजेश दाई त त्यहीँ रहनुभयो नि त। राजेश दाई नेपाल बस्नु नै यो क्षेत्रमा टिक्नु भएको हो क्या। त्यो फेरि नेपाल बसेर पनि त्यो बाहेक अन्तै जानु भएन क्या, हिँडेको हिँडे क्या भनेपछि त अवश्य पुगिन्छ। राजेश दाईको एउटा मात्रै कारण वैदेशिक रोजगारमा जानु भएन, अर्को कुरा चाहिँ लाइन चेन्ज गर्नु भएन के।
साङ्गीतिक यात्रा वैदेशिक रोजगारमा जानु भएन, तर धेरै देश घुम्नुभयो यो साङ्गीतिक यात्रा गर्ने
अब कमाउनु त कमाउनु भयो दाइले,
कमाउनु भयो जस्तो लाग्छ।
कमाउनु भयो, अब कमाउनु पनि भयो होला होइन, यो खर्चालु क्षेत्र पनि हो, आफूलाई पनि मेन्टेन गर्नु पर्यो। तर कमाउनेमा त मलाई लाग्छ मेलमा त त्यो जमानामा त राजेशपाल दाई नै होला क्या। अहिलेसम्म कमाएको कमाइ होइन, अहिले पनि राजेशपाल भनेपछि त्यो क्रेज होइन, जनतामा त्यो खालको हुन्छ नि एउटा, देख्दिनँ अरू। नयाँ आउनुभएको छ, नयाँलाई मैले भन्न खोजेको होइन।
यो केटाकेटीमा तपाईँहरू होइन अब गीत सुन्नुहुन्थ्यो होला त्यतिखेर त एफएम रेडियोहरू नै हो होइन, अरू विकल्प थिएन।
हजुर हजुर हजुर, हो हो, हामी म सानो हुँदा त चलेको एफएम त कान्तिपुर बाहेक कुनै पनि थिएन।
अनि कुन गायिका जस्तो बन्न पाए हुन्थ्यो लाग्छ तपाईँहरूलाई?
ए मलाई त एकदमै बन्न मन लाग्ने त लता मङ्गेशकरसँग मन लाग्थ्यो।
त्यस्तो बन्न पाए चाहिँ भन्नुहुन्थ्यो।
हो, अन्जु दिदी चाहिँ अलि पछि आउनुभएको। अब नेपालीमा चाहिँ तपाईँको अब तारा दिदी भयो, अब अरुणा लामा दिदीहरू होइन, त्यो क्वालिटी त सिकेपछि थाहा पाइयो नि त, के चिज दिएको रहेछ भन्ने कुरा चाहिँ सिकेपछि मात्रै थाहा पाइयो। त्यसकारण अब उहाँहरूलाई पनि त्यस्तो त्यो कुनै स्थानै छैन होइन। त्यसमा पनि अब कस्तो छ भन्दाखेरि लेडिज भएर एउटा तारा दिदी अथवा अरुणा दिदीको जमानामा महिला भएर त्यो कला क्षेत्रमा निस्किनु, एउटा घरबाट बाहिर निस्किने अवस्थै थिएन नि त महिलाहरूको त होइन। त्यसकारण एकदमै आत्मीयदेखि सम्मान छ उहाँहरूप्रति।
उहाँहरूको गीत कुनै एकजना दिदीहरूको गीत गुनगुनाउन सक्नुहुन्छ?
तारा दिदीको एउटा थोरै गाउँछु, अन्याय हुनसक्छ होइन, तारा दिदीलाई अब यहीँबाट माफी माग्न चाहन्छु, माथिबाट हेरिराख्नु भएको होला। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहँला। जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहँला।
निकै मिठो गाउनुभयो। यो के लाग्छ तपाईँलाई गीत सङ्गीत भन्ने बित्तिकै तपाईँको विचारमा के जस्तो लाग्छ गीत सङ्गीत क्या?
यो दुनियाँमा सबैभन्दा ठुलो कुरा त फिलिङ्स हो। जब मान्छे फिलिङ्समा डुबेपछि त सङ्गीतभन्दा गीतभन्दा बाहिर रहनै सक्दैन कि त्यो चिज हो त्यो। अथवा मानव कसैलाई चाहिँ त्यो एउटा त्यो परिस्थिति अनुसारका वर्डहरू कसैले गाइदिएको छ भने त आत्महत्या पनि गर्न तयार हुन्छ नि, त्यस्तो खालको चिज हो त्यो, एउटा प्रकृतिले दिएको then हो होइन। तर यो चाहिँ के भन्नु अब एउटा भाव।
यो समयअनुसार चेन्ज भएको हो कि जुन त्यतिखेर का हाम्रा बाजे पुस्ताबाट नारायण गोपालहरू हुनुहुन्थ्यो होइन, अरुणा लामा, यस्ता यस्ता हुँदै हुँदै अहिले राजेश पायलहरूदेखि अहिले त झन् साह्रो के भन्ने ब्यान्डहरू होइन अत्यन्तै रुचाइन्छ नि अहिले। जुन यो चेन्ज समयअनुसार चेन्ज भएको भन्नुहुन्छ, जुन यतिखेर ब्यान्डहरू युवा पुस्ताहरूले मन पराउनुहुन्छ।
यस्तो छ, यो त पक्कै पनि जेनेरेसनको परिवर्तन नै हो, त्यो दुई मत छैन। तर जेनेरेसन परिवर्तन भन्दैमा मौलिकता अलिकति हराएको छ, यसमा चाहिँ दुःख लाग्छ। जस्तै गएको वर्ष दुई चारवटा लोकगीतहरू ब्यान्ड भए होइन। अब तपाईँको चाहिँ अब केले पोल्यो पोल्यो बिस्ताराले पोल्यो होइन, यस्ता चाहिँ उशृङ्खल गीतहरू, त्यसमा पनि त्यो भिडियो पनि एउटा परिवारसँगै बसेर हेर्न लायक थिएनन् होइन। ती भिडियोहरू बन्द गर्यो नि त।
किन यसो हेर्दा क्या कलाकारहरू पनि नचलेरै त्यस्तो गर्न खोज्या हो कि के हो कि के हो?
होइन, मातिएको हो। किनभने त्यो गीतको गायिका शान्तिश्री परिवार त चलेको कलाकार हो होइन। उहाँले चाहिँ अलिकति कमाएपछि मात्तिनु भएको क्या, के चिज दिने त भन्दा जे दिए पनि हुने रहेछ भन्ने खालको क्या होइन।
मातिएको।
त्यसो चाहिँ गर्नु भएन। जस्तै प्रकाश सपुत पनि कतिवटा गीतमा त्यो कहिले चाहिँ मन्दिरलाई लाती हान्ने यस्तो यस्तो प्रकृतिले गर्दाखेरि चाहिँ एकदमै पर्नुभयो नि त समस्यामा होइन। र अहिले चाहिँ कस्तो छ भन्दाखेरि एउटा सामाजिक सञ्जालले खेलेको भूमिकाले गर्दा चाहिँ समाजलाई केही सुधार चाहिँ दिइराखेको छ क्या। यसो गर्नु हुँदैन होइन, कमेन्टहरू आइदिने यो त्यसले गर्दाखेरि पनि उहाँहरूले अलिकति चाहिँ ए अब नहुने रहेछ भनेर चेन्ज चाहिँ गर्छ। जस्तै शान्तिश्री दिदीले त्यो गीतमा माफी नै माग्नुभयो होइन, प्रकाश सपुतले माफी नै मागे एउटा चाहिँ त्यो मन्दिरमा गएर मन्दिरमाथि टेकेर चाहिँ भिजुअल गरेको विषयमा होइन।
लगभग हामी अन्तिममा छौँ है।
हजुर
दिजु, अब तपाईँको यो नयाँ गीतहरू कुन च्यानलमा आउँछ, के छ यसको विषयमा पनि जानकारी गराउनु।
हजुर
आज रिलिज हुन्छ भन्दै हुनुहुन्छ तपाईँले।
हजुर। आज मेरो विशेष त अब तपाईँले नै बजाइदिनुहुन्छ मेरो गीत भन्ने आश गरेको छु होइन। यो सुन्दर नगरी धरानमा मेरा केही शब्दहरू राख्ने अनुमति दिनुभयो।
एकदम।
तपाईँको वालुङ अनलाइन टेलिभिजन र सुनकोशी अनलाइनबाट जाने मेरो अन्तर्वार्तामा केही गल्ती कमजोरीहरू भयो भने यहीँबाट क्षमा माग्न चाहन्छु। र कन्दरा अनलाइन युट्युब च्यानलबाट चाहिँ मेरो गीत आउँदैछ, हेरिदिनु होला होइन। त्यो सबै गीत हेरिदिएर अनि त्यसले त्यो भिडियोले दिन खोजेको म्यासेज जस्ताको तस्तै कमेन्ट गरिदिनु होला होइन भन्न चाहन्छु।
हुन्छ, तपाईँको साङ्गीतिक यात्रा अझै उकालो जाओस् भन्ने हाम्रो पनि चाहना छ।
हजुर, एकदमै धेरै धन्यवाद, एकदमै धेरै धन्यवाद।
तपाईँलाई धन्यवाद जानकारी गराउनु, समय दिनुभयो।
हस्, धन्यवाद।